पदहरू दुवै पदबाट अध्यक्ष र प्रधानमन्त्रीबाट परिवर्तन गर्दा फेरि त्यसको चाहिँ यो बहुमतीय र अल्पमतीय प्रणालीमा जाँदा जुन हामी म्यान्डेट र जुन सहमतिबाट आयौँ त्यसो सहमतिको विरुद्ध हुने सम्भावना। अर्को कुरा के छ भन्नुहुन्छ भने फेरि त्यो अर्को बहुमत र अल्पमत र सरकार र पार्टीको अध्यक्ष परिवर्तन भयो, प्रधानमन्त्री परिवर्तन भयो भने फेरि अर्काले फेरि चाहिँ परिवर्तन गरेर लाग्ने, देश अस्थिरतातिर जाने बिल्कुल त्यो सम्भावना देखा पर्छ। त्यसकारणले देशको राजनीतिक स्थिरताको लागि, विकास र समृद्धिको लागि पार्टी र सरकारमा भएका गल्ती कमजोरीहरूलाई गम्भीर रूपमा छलफल गरेर निष्कर्ष निकाल्ने, आवश्यक पर्यो भने सहमतिको आधारमा नि हामीले पदको बाँडफाँड र परिवर्तन गर्न नसकिने भन्ने कुराहरू होइन। जब हामी जुन विधिबाट जाँदैछौँ त्यसले अस्थिरता सिर्जना गर्छ कि भनेर नेपाल कम्युनिस्ट पार्टीका स्थानीयदेखि केन्द्रसम्मका नेताहरू, त्यति मात्रै होइन आम नेपाली जनताहरू र कमसेकम विपक्ष र मिडियाकर्मी र व्यवसायीहरू पनि आज दुई तिहाई बहुमतको झन्डै जो सरकार छ यसमा यो पार्टीमा ठुलो विघटन र विग्रह र विभाजन आयो भने, विभाजनको रेखा कोरियो भने अस्थिरता सिर्जना हुन्छ र देश ठुलो आर्थिक सङ्कटको भुमरीमा पर्न सक्छ, आर्थिक सङ्कटमा जान सक्छ, देश अस्थिरतातिर जान सक्छ। त्यति मात्रै होइन, गणतन्त्र नै खतरामा जान सक्छ, देशको राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डतामाथि नै खतरा हुन सक्छ भन्ने आशंकाहरू पैदा भइरहेको छ। त्यसकारणले हामीले विधिसङ्गत तरिकाले सहमतिको आधारमा यो नेकपाभित्र उठेका विवादहरूलाई, असहमतिहरूलाई सहमतिको माध्यमबाट, छलफलको माध्यमबाट हामीले हल गर्न सक्नुपर्दछ। त्यसो गरेर मात्रै, त्यसको लागि पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर हामीले समाधानका उपायहरू खोज्नुपर्दछ।